माया गरेर, स्नेह गरेर, विश्वास र सद्भावका साथ अघिल्लो पटकको निर्वाचनमा मलाई निर्वाचित गरेर प्रतिनिधि सभा सदस्यका रूपमा जिम्मेवारी दिनुभयो। 33 महिना प्रतिनिधि सभामा बसेर मैले काम गरेँ। म निर्धक्कताका पूर्वक शिर उच्चो पारेर तपाईहरुका बीचमा के निवेदन गर्न चाहन्छु भने 33 महिना प्रतिनिधि सभा सदस्यका रूपमा काम गर्दा मैले सिन्धुपाल्चोकको ओझ गरिमा इज्जत बढ्ने गरी नै काम गरेँ। तल तल भुइँ तलका भुइँ मान्छेहरूका गरिब दुखी जनताका साना साना विषयहरूलाई राष्ट्रिय मुद्दाका रूपमा स्थापित गर्न सकिन्छ, राष्ट्रिय आवाज बनाउन सकिन्छ र सरकारलाई त्यसलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराएर काम गराउन सकिन्छ भन्ने कुरा एउटा स्थापित गरेको छु। मैले के काम गरेँ, कसो गरेँ भन्ने कुरा मलाई लाग्दछ सिँगै देशले हेरेको छ र सिन्धुपाल्चोकले नि गहिरो गरिकन तीखो आँखाले हेरेको छ भन्ने मैले विश्वास लिएको छु। चाहे तातो पानी नाका खोल्ने कुरा होस्, जुरेका पीडितहरूले प्राप्त गर्न पर्ने राहत प्राप्त गर्ने कुरा होस्, ओरेन म्यानेसाटलाई सञ्चालन गर्ने आधाउधी काममा पुर्याइएको छ। 2023 सालमा बनेको अरनीको लोकमार्ग अहिलेसम्म स्तर उन्नति भएको रहेनछ। त्यसलाई आजको आवश्यकता अनुसार स्तर उन्नति गर्ने कुरा किन नहोस् र अरू धेरै कुरा, अहिले सबै कुरा चर्चा गर्ने यहाँ समय रहेन। हामी अहिलेसम्म 33 महिना मैले के काम गरेँ भन्ने कुराको विवरण र अब के काम गर्ने प्रतिबद्धताका साथ हामी छिट्टै निर्वाचन क्षेत्रको प्रतिबद्धता पत्र सार्वजनिक गर्छौँ।